स्वागत छ हजुरहरूलाई सरोज वाटिकामा। म फेरि आज हजुरहरूलाई जिरेनियमको नै भिडियो लिएर आइराखेको छु। अहिले जाडोको याम छ र यिनीहरूको सिजन पनि हो। ढकमकै जिरेनियम फुलिराखेको छ। हिजो आज निस्केको यो रोज भेराइटीको जिरेनियम हो र जिरेनियम अब हाम्रो पहाडी क्षेत्र र शीतलो ठाउँहरूमा प्रायः जस्तो यो पानीले धेरै भेटेन भने बाह्रै महिना फुलिराख्ने हुन्छ र बर्सातको टाइममा भने हामीहरूले फेरि एकदमै पानी पर्ने त्यस्तो ठाउँहरूमा छ भने यिनीहरू अलिकति जराहरू कुहिएर बिग्रेर जाने हुन्छ र यिनीहरू धेरै फुल्ने एकदम फुल हुनाले मलहरू पनि हामीले टाइम टाइममा दिनुपर्ने हुन्छ र अहिले सिजन पनि हो, यिनीहरू ढकमक्कै फुल्छ र फेरि फुलि नै राख्छ। त्यही भएर लिक्विड फर्टिलाइजर जुन हामीले घरमा बनाएको छौँ त्यो पनि दिन सक्छौँ, होइन भने कम्पोस्ट, बोनमिल र पिना मिलाएर पनि हामीहरूले यिनीहरूलाई महिना 15 दिनमा हल्का रूपले दिन सक्छौँ। र प्रशस्तै घाम लाग्ने, दिनमा 5-6 घन्टा घाम लाग्ने ठाउँ त यिनीहरूलाई अवश्य पनि हुनुपर्छ। र मेरो आजको भिडियो चाहिँ मैले अहिले फेरि कटिङहरू लगाएर नयाँ नयाँ बनाइराखेको थिएँ र त्यसैको मैले आज रिपोर्टिङ गर्न जाँदैछु। यिनीहरूलाई एकचोटि लगाएपछि हुन त 2 वर्षसम्म चल्छ भनेर भनिन्छ, तर पनि हामीले सालमा एकचोटि फेर्न सक्यौँ र नयाँ नयाँ जति नयाँ नयाँ कटिङहरू बनाएर कलमी बनाएर हामीहरूले रोप्छौँ त्यति नै यिनीहरू यसरी ढकमक्कै फुल्ने हुन्छ। फेरि पुरानो रुख भएर गइसकेपछि त अब यिनीहरू अलि अग्लो हुने खालको हुन्छ र यिनीहरू अब यो कुनै चाहिँ मैले अलिकति यो पुरानो प्लास्टिकको गमलामा लगाएको थिएँ र यसलाई माटोको गमला एकदम नै राम्रो हुन्छ, किनभने यिनीहरूलाई 5-6 घन्टा घाम चाहिने हुनाले माटोको गमलामा लगायौँ भने राम्रो हुन्छ। कोही मेरो गमलाहरू पनि फुटेको थियो र यिनीहरू फेरि यो कोही सानो कटिङहरू पनि थियो मेरो र यिनीहरूलाई आज रोप्नुपर्ने टाइम थियो। र यो अहिले जाडोको टाइममा पनि जिरेनियमको कटिङ एकदम नै सक्सेस हुन्छ। बर्सातको टाइममा चाहिँ फेरि यसको कटिङहरू लाग्दैन र धेरै गर्मी ठाउँमा त यो यसरी फुल्दा पनि फुल्दैन र यसरी सानो सानो मैले त्यही नै भाँचिएको ओरेको पनि राखिदिन्छु र नयाँ नयाँ पलाएर आउँछ र फेरि अर्को पट्समा पनि रोप्छु। र जिरेनियम फुल यदि हामीहरूसँग छ यसको कलेक्सनहरू भने धेरै सिजनल फुलहरू पनि हामीलाई लगाइराख्न पर्दैन र यो राम्रोसँग फुल्ने हुन्छ। यो हाम्रो लोकल भेराइटी थियो भने अघि मैले रोज भेराइटी हजुरहरूलाई देखाएँ। यो हाम्रो पुरानो अब पहिलादेखिको जिरेनियम नै हो र मैले यो कलरहरू पनि एकदम नै उज्यालो देखिन्छ, सेतो पनि राम्रो देखिन्छ। यिनीहरू त अब हिजो आज फुल्ने रोज जिरेनियम भइहाल्यो। यसको 3वटा कलर छ मसँग, 2वटा चाहिँ अहिले फुलि नै राखेको छ। र यो रोज जिरेनियम चाहिँ फेरि केही अग्लो हुँदो रहेछ पहिलाको हाम्रो लोकल जस्तो र मलाई त यो एकदम नै मन पर्यो। सजिलोसँग कटिङहरूबाट भइहाल्ने, फुल पनि राम्रो, फुलको क्वालिटी पनि एकदम नै राम्रो, पातहरू पनि राम्रो र यिनीहरूलाई राम्रोसँग केयर गऱ्यौँ भने यो पनि रोज जिरेनियम नै हो। यो पनि मिक्समा छ, क्रिम कलर र उसमा राम्रोसँग नै फुलिरहेको छ। सुरुमा त मलाई हाम्रो अमृता बहिनीले दिनुभएको थियो, बहिनीलाई धेरै धेरै धन्यवाद भनिरहन्छु मैले। र अहिले मैले आफैले कटिङ गरेर धेरै बनाएको छु र यिनीहरू हाइब्रिड भेराइटी भनेर भन्छ, फेरि हाम्रो लोकलभन्दा अलिकति फरक खालको होचोमा नै यिनीहरू फेरि झकमक्कै फुल्ने हुन्छ। र यस्तो तरिकाले अब खासै धेरै यसमा रोगहरू पनि लाग्दैन र कहिलेकाहीँ चाहिँ खुम्रे किरा पनि लाग्छ। म अहिले अगाडि हजुरहरूलाई देखाउँछु। अलि पुरानो पटहरूमा भइराख्यो र फुलेन मर्ला जस्तो भयो भने चाहिँ खुम्रे किराहरूले नि यसको जरा खाने हुन्छ र बेला बेलामा अलिकति रुखहरू ओइलाए जस्तो भयो भने हामीले पटबाट झिकेर हेर्न सक्छौँ, त्यहाँ खुम्रे किराहरू लागेको हुनसक्छ। र मेरो पनि अब यसमा केही केहीमा खुम्रे किरा लागेको थियो। यो मैले कटिङ राखेको थिएँ, आज कति 2 महिना पनि भएको छैन होला, यस्तो राम्रोसँग लागेर फेरि फुल्न तयारी पनि भइसकेको छ र मैले यसलाई पनि आज रिपोर्टिङ गर्छु। हुन त अस्ति नै यिनीहरू अब मङ्सिर महिनातिर गर्न पाएको भए पनि राम्रै हुन्थ्यो, अझ हुर्किन्थ्यो होला। मैले त्यति बेला कटिङ राखेँ र यो सानो सानो पटहरूमा मैले कटिङ राखेको छु। कुनै आज रोप्छु र कुनै मैले साथीभाइहरूलाई कोही फुलको सोकिनहरूले मन गरेर माग्नुभयो भने पनि मैले यिनीहरू दिने गरेको छु यस्तो बनाएको कटिङहरू। तर उहाँहरू आफै आएर लिएर जानुपर्ने हुन्छ र त्यसको लागि पनि यो कटिङ राखेको छु।
र अहिले पनि हामीहरूले यसको कटिङ राख्न सक्छौँ, सक्सेस नै हुन्छ यति बेला हामीले राख्यौँ भने पनि। र कस्तो खालको सोइल मिडियामा मैले यिनीहरूलाई रिपोर्टिङ गर्छु भनेर त फेरि अगाडि हजुरहरूलाई देखाउँछु। यस्तो राम्रोसँग हेल्दी नै भइरहेको छ। सानो सानो प्लास्टिकको पटहरूमा मैले यिनीहरू राखेको थिएँ र मैले अगाडि अब हजुरहरूसँग रिपोर्टिङको भिडियो फेरि सेयर गर्छु। यो रोज भेराइटी चाहिँ एकदम नै राम्रो, झपक्कै नै फुलिराख्ने, तर अलिकति यसको रुख मात्रै हाम्रो अग्लो हुने हुन्छ। र अब यिनीहरू चाहिँ मेरो 1 वर्ष पुरानो हो र यो फेरि लहरा जाने खालको हो। यसको पनि आफ्नै नाम छ, मलाई ठ्याक्कै नाम भन्न आएन। यो पनि डबल खालको लहरा जाने र नयाँ भेराइटी हो। हुन त यो लाइट पर्पल कलर हो, तर अहिले अलिकति अर्कै फुलिरहेको छ। र यसरी मैले माटोको 10 इन्चको गमला लिएर आइराखेको छु। मैले आज यिनीहरूलाई यही गमलामा कोही रिपोर्टिङ गर्छु, कोही नयाँ कटिङहरू प्लान्टिङ गर्छु, लगाउँछु। यो चाहिँ हाम्रो कम्पोस्ट र माटो, सिम्पल गार्डनको माटो मैले मिलाएको छु। यो पतिङ्गर हो र यो धानको भुस हो, यो राइस हस्क भनेर भन्छ। यो पनि माटोहरू खुकुलो बनाउनलाई एकदम नै सहयोग गर्छ। फेरि जिरेनियमको प्लान्टहरूलाई माटो अलिक खुकुलो चाहिन्छ र यो बोन मिल, निमको पिना र निमको पिना पनि थोरै मैले दिँदैछु, किनभने फङ्गसहरू नलागोस्, किराहरू नलागोस् भनेर। र यस्तो तरिकाले यो सबै सामान मिलाएर अब मैले माटो र कम्पोस्ट चाहिँ लगभग बराबर जस्तो नै गरेको छु। त्यसरी मिलाएर यसरी पटमा सधैँ जस्तो इँटाको टुक्राहरू तल राखेँ। यो चाहिँ नयाँ पट हो। त्यस्तो किसिमले मैले लगाएर यिनीहरूलाई सबै रोपी पनि सकेको छु। एक दुईवटा गमला फुटेको चाहिँ फुलेको पनि मैले सार्नु पर्ने भयो, मैले रिपोर्टिङ गर्नुपर्ने भयो, किनभने त्यसको गमला फुटेर गयो र दुई टुक्रा भएको थियो। त्यही भएर मैले फेरि सारेँ। सारिसकेपछि यसरी हामीले अवश्य पनि पानीहरू दिनुपर्छ र मल चाहिँ अब अहिले तुरुन्तै दिनु पर्दैन। 2-4 दिन हामीले शीतलो ठाउँमा 3 दिन जस्तो राखेर फेरि हामीले यिनीहरूलाई प्रशस्तै दिनमा 5-6 घन्टा घाम लाग्ने ठाउँमा राखिदियो भने यिनीहरू पनि यो सिजनमा अवश्य पनि अझ पनि राम्रोसँग फुल्ने छ। यति बेरसम्म हजुरहरूले भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार।